हामीहरू चाहिँ अहिले पनि सहकार, सहमति, एकता, मेलमिलापद्वारा, टेबल टकद्वारा, डायलगद्वारा नै यसको समाधान होस् भन्ने हामी दृढ छौँ। यसमा हामी गरेका छैनौँ।
हामीले कसैलाई उपेक्षा गर्ने, कसैलाई छोडेर हिँड्ने भन्ने प्रश्नै हुँदैन। हामी सबैलाई साथै लिएर जान चाहन्छौँ। अहिले पनि हामीले संविधान सभामा यी विचारहरू हाम्रा छन् भनेर संवाद समितिमा पेश गरेका छौँ।
सिस्टम डेमोक्रेटिक प्रणालीलाई मानिसकेपछि, यस चुनावमा पनि हामीहरू इन्टर गरिसकेपछि केही त उ गर्नु पऱ्यो नि, यसका नर्म्स, भ्याल्युज, आइडियाजलाई त जानु पऱ्यो नि, नियममा प्रवेश गर्नु पऱ्यो नि। त त्यसमा नगरिकन खालि सहमति गर, एवं हामीले कहाँ सहमति गर्दैनौँ भनेको छ। हामी पनि चाहन्छौँ सहमतिद्वारा होस्। अब एउटा खालि अधिक लिएर सहमति सहमति एकहोरो विषयमा त सहमति हुँदैन नि। त्यस कारणले सहमति हुन सकेन भने के गर्नुहुन्छ?
पार्टीले माघ 8 गतेभित्र संविधान दिने प्रतिबद्धता जनतामा जनाएका छन्। अब कस्तो संविधान भन्ने कुरा पनि मोटामोटी हामीले जनताका बीचमा स्पष्ट पारि पनि सकेका छौँ। अनि यसमा कसैले कसैलाई छोड्ने भन्ने कुरै होइन, उहाँहरू नै ट्र्याक छोडेर बाहिर गएको देखिँदैछ।
उहाँहरूको चाहिँ नि सहमति गर, सहमति नगर्यो भने आन्दोलन गर्ने या विद्रोह गर्ने या अब सरकारलाई गिराउने या अनेक थरीका कुराहरू गर्नुहुन्छ। किन त्यो गर्नु पर्यो? त्यो सबै समस्याहरूको हल त तपाईँको टेबलबाट हुन्छ। अब त्यो दर धार करकापबाट त हुँदैन। अहिले पनि म अनुरोध गर्छु उहाँलाई, यो थर्काउने काम, डराउने धम्काउने काम छोड्नुहोस्। 22 जनवरीमा कुनै पनि अवस्थामा अब यो संविधान आउँछ। म त ढुक्क छु।
कहिले पाँच थर पुग्यो, अनेक खालका कुराहरू गर्यो, त्यहाँ मान्छे उचालो, कहिले 12 बिघा पुग्यो, त्यहाँ मान्छे उचालो, र गैर जिम्मेवार ढङ्गले भोलि त्यसको परिणाम के हुन्छ? यस देशलाई शान्तिपूर्ण देश, लोकतान्त्रिक देश, राष्ट्रिय एकता भएको देशको रूपमा लाने हो भने र हामीले समृद्धितर्फको यात्रा गर्ने हो भने सबै नेपाली एकजुट हुनुपर्छ। तर ससाना कुराहरूमा आवेश उत्तेजना फैलाउने, घृणा फैलाउने त्यस प्रकारका काम भयो भने उचित हुँदैन।